त्यो गीतमा जे शब्दहरू थिए आज पनि देश त्यही ठाउँमा छ।
हो नि,
यो कर्मभूमिको आँगनमा यो बाँझो छैन भनेर उति बेला पनि हामी गाउँथ्यौँ, उति बेला पनि गाइएको थियो, आज पनि उस्तै खालका शब्दहरूमा गीत गाइरहेका छौँ।
हो नि, हो नि, हो नि।
यथार्थ चाहिँ त्यही छैन।
एकदमै अनेस्टली भन्दाखेरि त त्यही नै हो नि। लगभग 3-4 पुस्ता हामी यता आउँदाखेरि पनि हामीले देशको चाहिँ नि त्यो जुन एउटा रियल र चाहिँ नि हाम्रो स्थिति हो, त्योबाट हामी अझै पनि त्यही कुरा नै गर्दैछौँ भने त हामीले भोगिएको चाहिँ नि भोगाइहरू जुन रूपमा परिवर्तन हुनुपर्ने हो, हामीले त खासै भएको त पाएको छैनौँ। अझ अहिले आएर त झन् खेतहरू बढी बाँझो हुन थाले। त्यति बेला त यहाँको धरती बाँझो छैन भनेर भन्थ्यौँ हामीहरू, अहिले त बाँझो भयो धरतीहरू। भनेपछि त हामी त अग्रगामी हुनुको साथ त हामी त पछाडि पछाडि फर्केको जस्तो पनि कहिलेकाहीँ महसुस हुन्छ। तर अब अहिले यो युगान्तकारी परिवर्तन आएको बेलामा अलिकति चाहिँ नि आशाको चाहिँ नि बिउ छरिया छ। सो अलिकति त्यो अप्टिमिजम चाहिँ डेभलप गरौँ भन्ने जस्तो लाग्छ मलाई।
यो गीत त अझै तपाईँभन्दा अघिल्लो पुस्ताले गाएको गीत, दीपक खरेलले गाउनुभएको गीत।
हो नि, हजुर हजुर,
तपाईँ आफैले 94 95तिर गाएको गीत, विदेश जानुपर्ने कथा, मायालु विदेश जाने कथा वा आफै विदेश जानुपर्ने कथा उति बेला तपाईँले आफैले पनि गाउनुभयो।
हो नि,
आज पनि विदेशमा रहेको मायालुलाई सम्झेर आज पनि गीत गाइन्छ।
हो
सुन साईले 40 पछि रमाउला भनेर आज पनि गाइरहनु भएको छ।
हो नि,
त्यो गीत गाउने गायक पनि अहिले विदेशै हुनुहुन्छ।
हो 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 हो।
गाउने बित्तिकै हिट हुनुभयो, बाहिर निस्कनु भयो। तपाईँ पनि 3टा एल्बम निस्किसकेपछि र राम्रैसँग चर्चामा आइसकेपछि म आज पनि सम्झिन्छु ती दिनहरू। तपाईँ बेलायतबाट फर्केपछि गाएको गीत रेडियोमा मैले आफैले बजाएको सम्झना छ। यी गायक त हामी बालापन हुँदाखेरि आएका गायक हुन्, विदेश गएर फर्किएछन् भनेर मैले आफैले सम्झेको। यो देशले किन थेक्दैन प्रतिभाहरू, युवाहरू, ऊर्जाहरू?
यो अलिकति गहकिलो प्रश्न पनि हो रूपेशजी। खासमा यस्तो हो, हामी अब जब एउटा त्यो एभोल्युसन्सको त्यो फेजमा गीत सङ्गीतमा लागेको स्रष्टाहरू हुन् अथवा कुनै पनि क्षेत्रमा केही गर्छु भन्ने हुटुटी भएको चाहिँ नि एउटा जोस जाँगर पलायन हुनुको पछाडि सबैभन्दा मुख्य कुरा त आफूभित्र रहेको त्यो ट्यालेन्टलाई, त्यो प्रतिभालाई पूर्ण रूपमा प्रस्फुटन गर्न नपाउनु जस्तो फ्रस्ट्रेसनहरू केही पनि हुन्न, नम्बर वान। नम्बर टू, त्यो प्रस्तुति गर्न नपाउनुको पछाडिको रिजन्सहरू के हो त? कसैको चाहिँ नि फाइनेन्सियल होला, कसैको चाहिँ नि सोसल होला, कसैको अरू कुनै यावत कुराहरू होलान्। सो हामीले चाहिँ नि अलिकति पछाडि फर्केर हेर्दाखेरि त्यो कारण चाहिँ के हो भन्ने कुरा चाहिँ नि त्यति बेला राष्ट्रले दिनुपर्ने जुन चासो हो त्यो सम्बन्धित क्षेत्रप्रति यदि त्यति बेला चासो दिएको भए सम्भवतः तपाईँ र मैले आज यो कुरा गरिरहेको नै हुन्थेन होला। किन चाहिँ नि त्यो प्राइम टाइममा म जस्ता अनेकौँ धेरै क्षेत्र त्यो प्रतिभाहरू चाहिँ नि त्यो पलायन चाहिँ किन भयो त भन्दाखेरि मलाई लाग्छ त्यही नै एउटा मेजर कारक तत्त्व चाहिँ त्यही हो जस्तो मलाई लाग्छ। तर हामी जाँदाखेरि विशेष गरेर एउटा क्रिएटिभिटीमा लागेको चाहिँ नि मान्छेहरू जाँदाखेरि चाहिँ नि उसको त खालि एउटा फगत शरीर मात्रै गएको हुन्छ जस्तो मलाई लाग्छ, आत्मा कहिले पनि गएको हुँदैन। आज पनि तपाईँले विदेशमा रहनुभएका धेरै कलाकार साथीहरूलाई सोध्नुभयो भने यो प्रश्न, मलाई लाग्छ अधिकांशको उत्तर त्यही नै हुन आउँछ कि हामी चाहिँ यहाँ शरीर मात्रै छ है, हाम्रो आत्मा त देशमै हो। र त्यो देशले चाहिँ नि त्यो कुरालाई चिनेर होइन, कलाकार र कलाकारिता भनेको चाहिँ नि त्यो भोज खाने टपरी होइन, जसलाई चाहिँ नि चाहिने बेलामा चाहिँ पुसपास गर्ने, खाएपछि मिल्काउन चाहिँ हुँदैन। किनकि यो भनेको चाहिँ नि देशलाई, देशको चाहिँ नि असली रूप चाहिँ के हो भन्ने कुरा कला संस्कृति साहित्यले चिनाउने हो नि त, अनुहार हो नि त हामीहरू भनेको।
अनुहार हो, परिचय पहिचान हो।
त्यो कुरालाई चाहिँ नि देशले बुझिदिनु पऱ्यो पहिला। त्यस्तो भयो भने हामीले सम्भवतः आगामी दिनहरूमा यस्तो खालको प्रश्न र उत्तर गर्नुपर्छ जस्तो लाग्दैन मलाई। त्यो खालको वातावरण बन्नु पऱ्यो।
तपाईँले त्यो गाउनुभएको गीत तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले, तपाईँलाई मायालुले मात्रै तगारोमा रुमाल राखेर बाटो छेक्नु पर्ने थिएन, अरू कसैले छेक्नु पर्थ्यो? कसले छेक्नु पर्थ्यो?
तपाईँले यो मेटाफोरिक चाहिँ क्वेसन गर्नुभएको छ मलाई। यसको चाहिँ नि मैले अघि भर्खरै गरेको कुराहरूमा हामीलाई अब एकदमै ठ्याक्कै गीतकै सन्दर्भको कुरा गऱ्यो भने चाहिँ नि मायालु नै हो, होइन?
परिवार हो, दाजुभाइ दिदीबहिनी, बुवा आमा वा प्रेमिका श्रीमती,
परिवार हो, हो। तर कस्तो सुन्दर, अब यही नै हो साहित्यिक व्यक्तिसँग कुरा गर्दाखेरि आउने गहनता भनेको चाहिँ नि अब त्यसले ठ्याक्कै ठाउँमा यसरी हान्छ नि। यति राम्रो मेटाफोर तपाईँले युज गर्नुभएको छ कि त्यो मायालुले मात्रै त्यो तगारोमा रुमाल राखेर छेक्नुपर्ने जरुरी थिएन नि त।
मायालुलाई त पाल्नु पर्नेछ,
एक्ज्याक्टली, बस्नुपर्ने हो, पाल्नुपर्ने हो, होइन? त्यहाँ अब अरू पनि परिवारको सदस्यहरू, आफन्तहरू, मायालुहरूले त्यो छेक्नुपर्ने हो। यो गहनतामा चाहिँ नि आज हामीले यसरी कुरा गर्दै गर्दा ठ्याक्कै हामीले गरिएका गीतहरूको चाहिँ कुराहरू मलाई गर्नु मन लाग्यो, किनकि हामीले जुन गाइएका बनाइएका गीतहरू छन् नि त्यसको गहनता भनेकै नि त्यति बेलाको साहित्यिक सर्जकहरूको चाहिँ नि then हो कि। विनोद गौचन दाईले यो गीत अक्षर यात्राको क्रममा गाउँ गाउँमा जाँदाखेरि आफ्नै आँखाले देखेको चाहिँ नि त्यो जुन उदाहरणहरू हुन्, समाजमा देखिएका कुराहरूलाई गीतमा उतार्नु भएको त हो नि।
समाजमा त्यो देख्नुभयो।
गुरुङ समाजमा तपाईँ चाहिँ नि गाउँतिर घुम्न जानुभयो भने कसैले तपाईँलाई मन परायो भने तगारोमा रुमाल राख्ने चलन प्रचलन छ। अनि त्यो रुमाललाई चाहिँ तपाईँले स्वीकार गर्नुभयो भने त्यो प्रेमको स्वीकार्यता भयो। तपाईँले त्यसलाई स्वीकार गर्नु भएन भने छोडेर ल है मलाई माफ गर्नु होला भनेर जानुहुन्छ। अनि जुन मेटाफोर तपाईँले युज गर्नुभयो नि, अब त्यसले अर्को एउटा गीत बन्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही हो तपाईँ।
तपाईँलाई पनि कसैले तगारोमा रुमाल राखेर रोक्न चाहिँ सकेनन् होइन?
हजुर, यस्तो भयो, जिन्दगीको आरोह अवरोहमा मलाई चाहिँ नि जसले छेक्नुपर्ने व्यक्ति उनी पहिला विदेश गइदिएको थियो। अनि उसले त मलाई तगारो त बाहिर गएर पो झुन्डाइदियो, ल म यहाँ छु, यहाँ चाहिँ अब आउनुपर्छ भनेर। सो
जबकि तपाईँ, मैले भनि पनि हालेँ, त्यो पटक पटक भनिएला पनि, विवेक श्रेष्ठ र कन्दरा ब्यान्ड भनेको 50को दशकमा राम्रो नाम भएको, राम्रो परिचय भएको, त्यतिखेरका ब्यान्ड र कलाकारहरू सम्झिने हो भने नेपथ्य होला, नवीन के भट्टराई हुनुहोला, सञ्जय श्रेष्ठहरू, उहाँहरूको जमानामा तपाईँ पनि त्यही कम्पिटिसनमा, त्यही रेसमा हुनुहुन्थ्यो। नेपालमा मात्र होइन, नेपालभन्दा बाहिरका कन्सर्टहरूमा, प्रोग्रामहरूमा फ्रिक्वेन्टली जाने कलाकारहरूमध्येमा तपाईँहरू हुनुहुन्थ्यो। आम्दानी राम्रो थियो, नाम राम्रो थियो, जवानी पनि थियो, कर्मले प्राप्त हुन सक्ने जे जे प्राप्त हुन सक्थ्यो तपाईँको नाममा थियो, र पनि तपाईँ जानुभयो। अलिकति त अडियन्सको मायाले रोक्न खोज्यो होला। तपाईँको सम्बन्धमा जो हुनुहुन्थ्यो उहाँले मात्रै बोलाएर मात्रै जानुभयो वा अरू केही पनि थियो?
विदेशिनु लेखियो कर्मैमा, भाला रोपी नबोल मर्मैमा। त्यो भाला चाहिँ नि यस्तो मर्ममा गडियो कि त्यहाँ अब कर्मलाई मात्र दोष दिने ठाउँ पनि रहेन कि। मैले अघि भनिहालेँ, सामाजिक आर्थिक विभिन्न कारणहरू, देशको परिस्थिति, युद्धकाल जस्तै भएको बेला, in search of security, financial, social विभिन्न कुराहरू आउँछन्। त्यसमा चाहिँ नि अब मैले विभिन्न पटक भनिरहेकै छु, कतिपय कुराहरू चाहिँ नि हामीले त्यो प्लान चाहिँ हुँदैन नि लाइफमा, त्यो प्लान ठ्याक्कै मैले यस्तो गर्छु यस्तो गर्छु भन्ने नहुँदो रहेछ।
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।